लासो फ्याफुला, नमस्कार यहाँहरू सबैजनालाई मेरो म सरिनको तर्फबाट। आजको बसाइ मैले एकदमै अब हतारमा आएको हुन्छु, मैले आफ्नो कुराहरू लेख्न पनि भ्याइरहेको हुँदैन। म यसपछि अब यहाँहरूलाई भन्दै जान्छु मेरो आज लाइभको विषय के छ भन्ने कुरा। विगत 2 महिनादेखि नेपाली श्रमजीवी युवाहरू 13 जना सिपिङको लागि भनेर ल्याएको रहेछ कतारमा तिनजुरे मेन पावर र एउटा के मेन पावरले। त्यो दुईटा मेन पावरले चाहिँ सिपिङको लागि भनेर 3 लाख 4 लाख उठाएर 2 महिना अगाडि कतार पठाइएको रहेछ। तर अहिले हालसम्म 2 महिनादेखि बेरोजगार भएर उनीहरू एउटा बन्द कोठाभित्र बसेको अवस्था र धेरै दिनदेखि तगादा गरेको हुनाले गर्दाखेरि हाम्रो आवाज सुनिएन दिदी, कसैले पनि तपाईँले हामीलाई तपाईँले लाइभमा ल्याइदिनु पर्यो भनेर उहाँहरूले एकदमै भनिएकोले गर्दाखेरि अस्ति मैले एउटा स्ट्याटस पनि लेखेको थिएँ, कतारमा यतिजना नेपालीहरूलाई चाहिँ अलपत्र पारेर राखेको छ भनेर चाहिँ मैले कुरा राखेको थिएँ। बारम्बार मलाई एउटा एकदमै यही कुराको दुःख लागिरहेको छ कि तिनजुरे मेन पावरलाई हामीले एकदमै नजिकबाट फलो गरिरहेको अवस्था छ। गत महिना 38 जना भाइहरू साउदीमा जुन उनीहरू स्ट्याक गरेर बसिरहेको थियो, तिनजुरे मेन पावरबाट चाहिँ आएका 38 जना भाइहरूले जुन एउटा समस्या भोगिरहेको थियो, त्यो समस्या बल्ल तल्ल हामीले त्यहाँनिर बसेर छलफल गराएर बिचको बाटो निकालेर हाल अहिले उनीहरूलाई काममा पठाउने उनीहरूको मागसहित जुन उद्देश्य र माग दिएर चाहिँ साउदी पठाइएको थियो, त्यो मागकै आधारमा 8 बुँदे मागमा उनीहरूलाई काममा पठाउने शर्तमा यो काम के अरे यो जुन एक महिनादेखिको तिनजुरे मेन पावरसँगको जुन समस्या थियो त्यो के अरे हामीले भनौँ न समाधान गर्ने कोसिस गरेको थियौँ र केही हदसम्म समाधान पनि भइरहेको छ। र 2 जना भाइहरूलाई काममा पठायो, अझै 31 के अरे 34-35 जना भाइहरू अझै पनि काममा जान सकिरहेको छैन। 10 दिन भइसक्यो, त्यो माग पुरा भएको छैन। यसप्रति फेरि पनि मेरो आवाज उठ्ने अवस्था सिर्जना हुँदा हुँदै फेरि अहिले कतारमा 13 जना भाइहरूलाई तिनजुरे मेन पावर र एउटा के मेन पावर भन्ने छ, अहिले म उहाँहरूको नाम लिन्छु, उहाँहरूले नै भन्नुहुन्छ। त्यो दुईटा मेन पावरले सिपिङको लागि भनेर 3 लाख 4 लाख रुपियाँ लिएर पठाइएको, तर हालसम्म कुनै पनि काम अल्पत्र पारेर राखेको अवस्था छ। भिसा पनि सक्ने बेला भइसक्यो, अब 28 दिन जति 27-28 दिन जति मात्रै बाँकी छ। त्यो 27-28 दिनसम्म काम भएन भने उनीहरू फेरि अकामाविहीन हुन्छ, भिसाविहीन हुन्छ, अल्पत्र पर्छ। यो छ एकदमै दुःखद समस्या है। अब मैले यहाँहरूमाझ यो 13 जना भाइहरूलाई लाइभमा लिएर आएको छु, उहाँहरूकै मुखबाट उहाँहरूको समस्या सुनिदिनु होला र त्यो आवाजलाई यहाँहरूले सम्बन्धित ठाउँमा जसरी मलाई विगतमा साउदीको समस्याहरू होइन मा यहाँहरूले सहयोग गरेर अभियानहरू सफल, उद्धार अभियानहरू सफल गर्नलाई यहाँहरूले सहयोग गर्नुभएको थियो, त्यसै गरेर अहिलेको अभियानमा पनि यो 13 जना भाइहरू 2 महिनादेखि के अरे कामै नभएर एउटा बन्द कोठाभित्र थुनिएर बसेको अवस्था छ। त्यो आवाजलाई यहाँहरूले सक्दो सहयोग गरिदिनुहोस् र सम्बन्धित ठाउँ र कतार दूतावास लगायत कतार दूतावासदेखि लिएर मेन पावर र नेपाल सरकारलाई घचघचाउन यहाँहरूले सक्दो सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र म अहिले यो भाइहरूलाई लाइभमा मैले लिएर आइरहेको छु। हेलो कृष्ण भाइ, हेलो। हजुर, यहाँहरूले म्युट खोल्नुभयो।
हजुर हजुर।
तपाईँहरू एक ग्रुपमा आउनुहोस् त, एक ग्रुप भएर बस्नुहोस् त।
सबै एक ग्रुप भएर बस्नुहुन्छ त्यहाँ।
यो
त्यो सुन्नु न, यो बोलाइरहनु भएको छ कि एक ग्रुप भएर बस्न सबैजना। त्यहाँबाट लाइभबाट प्रश्न यहाँ उत्तर गर्छ तपाईँले।
हेलो
ओ भाइ, तिम्रो स्पिकर ठुलो पार, स्पिकर ठुलो।
हेलो,
यहाँ आउनु, यता उज्यालो पनि। हजुर।
ल क्याम तपाईँहरू सबैतिर भएको ठाउँतिर देखाउनुहोस् त क्यामलाई भाइ।
बन्द कोठामा छ, अलिक लाइट कम छ, रातिको समय छ होइन, अँध्यारो बत्ती छ, एउटा मात्रै बत्ती छ कोठामा।
भाइ तपाईँहरूको भिडियो अलिकति त्यो देखाउनुहोस्। 13 जना भाइहरू यसरी बसेको अवस्था छ है। 13 जना भाइहरू सिपिङको लागि भनेर तपाईँहरूको मेन पावरको नाम कुन कुन अरे एकचोटि भनिदिनुहोस् त एकचोटि।
हाम्रो पहिलो नम्बरमा तिनजुरे एम्प्लोइमेन्ट,
तिनजुरे इम्प्लोइमेन्ट, अरू?
दोस्रो नम्बरमा जिआर मेन पावर,
तिनजुरे मेन पावरबाट
जिएम मेन पावर र तिनजुरे मेन पावर हो होइन।
तिनजुरे मेन पावर र जिआर के अरे?
जिआर एम्प्लोइमेन्ट छ, यो सामाखुसीमा रहेको छ।
हजुर, जिआर इम्प्लोइमेन्टबाट आएको 13 जना भाइहरूको अवस्था यस्तो छ।
तिनजुरे मेन पावर चाहिँ चक्रपथ स्थित रहेको छ, चक्रपथमा रहेको छ, चोकदेखि 100 मिटर पूर्व रहेको छ।
हो। हो, 13 जना भाइहरू सबैलाई क्याम्प देखाउनुहोस् है। सबैको क्याम्पमा छेउमा लगेर क्याम्प तपाईँले लिएर जानु होला भाइ। उहाँहरूको छेउछेउमा लगेर क्याम्प लगेर राखिदिनु होला। उहाँहरू यसरी 2 महिनादेखि कामविहीन बेरोजगार भएर बसेको अवस्था छ। यहाँ हेर्नु होला उहाँहरू सबैजनाले। यताबाट पनि अब समस्या आयो।
कतारको हामी सलैया 17 भन्ने ठाउँमा रहेका छौँ। सलैया 17 नम्बरको बिल्डिङ सहलिया 17 भन्ने ठाउँमा रहेका छौँ।
भाइ कतारको कुन ठाउँमा अरे?
17को
भाइ कतारको कुन ठाउँ अरे?
कतारको सहेलिया 17 भन्ने ठाउँमा छौँ अहिले हामी।
कतारको सहरिया 17।
नजिकै मदिना मार्केट रहेको रहेछ। अब हामी बाहिर त्यसो हिन्डुल गरेको छैनौँ, किनकि हामीसँग कुनै आधिकारिक कार्ड कतारी कार्ड नभएको कारणले हामी कोठामै सीमित रहेका छौँ आएदेखि नै होइन। र बाहिरी वातावरण के छ कतारको थाहा छैन। आएको दिनदेखि हामी यहीँनिर रहेका छौँ, यहीँनिर बसेको छौँ, यही अवस्था छौँ। यो एउटा कोठामा आजभन्दा अगाडि त हामी एक दिन त अझ 20 जना नै सुतेको थियौँ। अरू 4 जना हाम्रो यो ग्रुपबाट 4 जना अर्को ठाउँमा नै हुनुहुन्छ है, उहाँहरू हुनुहुन्थ्यो होइन।
मैले 20 जना सुनेको थिएँ। मैले अस्ति मलाई इन्फर्मेसन चाहिँ 20 जना आएको थियो भाइ।
त्यही त अहिले हामी त्यहाँ छौँ होइन, अरू अर्को ठाउँमा लगिएको यहाँबाट अलिक धेर भएर अझ यहाँ हामी जब मान्छेमाथि मान्छे खपेर सुत्ने अवस्था आएको अवस्थाले कारणले गर्दा अरूलाई यहाँबाट अन्त्यन्त्र लगिएको छ।
ओ my God.
र उहाँहरूलाई पनि हाम्रो जस्तै नजिक अवस्था छ, उहाँहरूको नि यही नै हो अवस्था होइन। कतारको सहेलिया 17, सहेलिया 17, सहेलिया 17 भन्ने ठाउँ,
सहलिया 17, सहलिया 17,
सहेलिया।
सहलिया 17, सहलिया 17मा है। सहलिया यहाँ धेरैले सोधिराख्नु भएको छ सहलिया 17 भनेर होइन। कतारमा हुने दाजुभाइहरूले एकचोटि राम्रोसँग सुनिदिनु होला। उहाँहरू सहलिया 17मा चाहिँ हुनुहुन्छ। म अहिले फोन नम्बर पनि उपलब्ध गराइदिन्छु यहाँहरू सबैजनालाई। र तपाईँहरू आएको कति महिना भयो र के को लागि तपाईँहरू आउनुभएको यसको स्पष्ट भनिदिनुहोस् भाइ।
हजुर, हामी नै हौँ यहाँ होइन, कतारमा 2 महिनादेखि यो अवस्थामा छौँ होइन। अहिले पनि हामीलाई काम हुन्छ हुन्छ भनिरहेको छ। अहिलेको अवस्था 2 महिनासम्म पनि भरे भरे भन्ने काम हुन्छ हुँदैन भनेको छैन कम्पनीले।
हजुर
हामीलाई काम हुन्छ हुन्छ भनिरहेको छ। र यहाँ खानाको लागि पनि हामीलाई होटलमा व्यवस्था गरिदिए जस्तो गरिएको छ। होटलमा जाँदै पछि हामीलाई खाना पनि बासी खाना जस्तै छ भनौँ न। अब यहाँबाट अब हामीलाई पैसा छैन, क्यास पैसा छैन, हामीले पेमेन्ट गर्नेको मेन पावरबाटै हो। मेन पावरले कहिले कहिले पेमेन्ट गर्छ हामीलाई थाहा हुन्न। हामीले यहाँबाट भन्दा कराउँदा हामी भोकै बस्ने वातावरण आएर कुनै दिन हामी यहाँमा पाइने 1 रुपियाँको खबुस रोटी पाइँदैन, त्यो खाएर नै हामी बसेको छौँ होइन।
हजुर।
अब के गरी हुन्छ कसरी हुन्छ, यो तपाईँ त्यही भएर हामी तपाईँ समक्ष आएका छौँ अहिले।
तपाईँहरूले यहाँ सुन्नुहोस् भाइ, तपाईँहरूले त्यो मेन पावरहरू दुइटै मेन पावरलाई कति कति लाख तिरेर के को कुन कामको लागि तपाईँहरूले कति लाख तिरेर आउनुभयो?
हामीले यहाँ सिपोर्टमा हामीलाई सिपमा काम लगाइदिने भन्ने शर्तमा आजभन्दा समथिङ 1 वर्ष अगाडिदेखि नै पैसा तिरेका छौँ। 1 वर्ष अगाडि हाम्रो 5% 50,000को दरले हामीले तिरेका हौँ 1 वर्ष अगाडि। 1 वर्ष भयो। त्यस पछाडि 1 वर्षमा हामीलाई नेपालमै कुरिएको हो, नेपालमा नै हामीले 1 वर्ष कुरियो। त्यस पछाडि हजुर हजुर
त्यो भाइ तपाईँहरू लाइभ चाहिँ लाइभ अफ गर्नुहोस् प्लिज, लाइभ अफ गर्नुहोस् है, लाइभ अफ गर्नुहोस्, एकदम डिस्टर्ब आइरहेछ।
लाइट अफ गरिदिनु।
होइन होइन, लाइट होइन, लाइभ, मेरो लाइभ हेरिराख्नु भएको छ, त्यो लाइभ चाहिँ अफ गर्नु भनेको, एकदम डिस्टर्ब आइरहेछ।
हुन्छ
अनि तपाईँहरूले त्यो सिपको लागि भनेर चाहिँ कति लाख तिर्नु भएको, कति कति महिना भयो त्यो पैसा तिरेर मेन पावरलाई दिनुभएको ब्याज उठाएर? आफ्नै पैसा हो कि ब्याजमा?
हामीले एक वर्ष हामीले आफ्नो पैसा भए किन कतार दुःख गर्ने होइन, खाडीको देशमा किन आउने थियो र?
पक्कै पनि।
आफ्नो पैसा भएको थिएन, हामी नेपालमै कुनै केही गर्थ्यौँ होला। हामीले सम्पूर्ण पैसा ब्याङ्क ब्याजमा घर जग्गा भित्र राखेर आएका हौँ। 3 लाख 2 रुपियाँ र 3 रुपियाँको ब्याजमा आएका छौँ हामी यहाँ आउँदा।
हजुर, कहिले दिनुभएको यो ब्याज? तपाईँहरूले पैसा कहिले मेन पावरलाई बुझाउनु भएको?
अब यहाँ हाम्रो सामूहिक रूपमा पैसा बुझाएको मिति थाहा नभए पनि हामीले मेरो व्यक्तिगत तर्फबाट भन्दाखेरि मैले पोहोर मङ्सिरमा पैसा बुझाएको हो।
मङ्सिरमा पोहोर मङ्सिरमा बुझाएर अहिले तपाईँहरू भनेपछि एक वर्ष हुन लागिसकेपछि बुझाएको मात्रै।
आज 2 महिना अगाडि हामीले वर्ष हुन लागिसक्यो र 2 महिना अगाडि हामीले यहाँ पठाउँदाखेरि ती 3 लाख रुपियाँ र यहाँ मसँग 3 लाख रुपियाँ लिए पनि अरू साथीहरूबाट नि 4.5 लाखसम्म लिएको छ, 4,80,000सम्म लिएको छ।
4.5 लाख 80,000 लिने को भाइ हो? एकचोटि आउनुहोस् त मेरो लाइनमा।
4,80,000 लिने को हुन्छ? 4,85,000।
को
4,85,000 तिर्नु भएको छ उहाँले। कुन हुनुहुन्छ होइन?
एकचोटि यहाँ लाइभमा आउनुहोस् त, एकचोटि लाइभमा आउनुहोस् त, लाइभमा आउनुहोस् त तपाईँ।
यता हेर्नु त, उहाँ नै हुन्छ, उहाँ जुन क्यामेरामा देखिनु भएको छ उहाँ नै हुन्छ।
ए ए ए हजुर हजुर। अनि अब तपाईँहरूको माग के रहेको छ भाइ? तपाईँहरू के चाहनुहुन्छ?
हाम्रो माग भनेको हामी यहाँबाट यति दुःख सुखले बस्यो, यहाँबाट नेपाल फर्क्यौँ र नेपाल फर्केर हाम्रा यी जुन हामीलाई फसाइएका एजेन्ट दलालहरू हुन्छन् उहाँहरूलाई कारबाहीको दायरामा ल्याएर हाम्रो सानो ब्याज पैसा र यहाँ बसेको हामीले कतार आएर बसेको 2 महिनाको पारिश्रम पनि पाउने हाम्रो माग छ होइन, पाइयोस् भन्ने हाम्रो माग हो। अब हेर्नु ब्याज सानो ब्याज धेरै नै नाइसकेको छ, धेरै पैसाको लागतमा आइएको हो। त्यही भएर हाम्रो माग मेन पावर कम्पनीका मालिकहरूसँग हामीले तिरेको लागत प्लस त्यसको ब्याज र यहाँ कतारमा बसेको 2 महिनाको बेसिक स्यालेरी हाम्रो क्षतिपूर्तिमा बापत पाऊँ भन्ने हाम्रो माग नै हो।
हजुर, पारिश्रमिक। अनि तपाईँलाई तिनजुरे मेन पावरको कुन मान्छेले पठाएको हो? डाइरेक्टर अथवा समबडी को छ?
तिनजुरे मेन पावरको अपरेटर डाइरेक्टर भीम पौडेल मार्फत हो हामी होइन।
हजुर,
तपाईँहरू यसमा कुन मेन पावर? यसमा जिआरको
जिआरको चाहिँ म्यानेजिङ डाइरेक्टर को हो?
के नाम के हुन्छ? सुभाष गोर्खाली र नवराज रिमालको जिआर मेन पावरबाट आउनुभएको छ।
जिआर मेन पावरको डाइरेक्टरको नाम अलिक शुद्ध भाइ, जिआर मेन पावरको अलिकति नाम शुद्धसँग भनिदिनु न।
उहाँहरूको फोटो पनि हामी उपलब्ध गराउन सक्छौँ। जिआर मेन पावरको सुभाष नाम सुभाष गोर्खाली र नवराज रिमाल हुनुहुन्छ, उहाँ दुईजना मार्फत हामी आएका छौँ।
हजुर हजुर, भनेपछि भीम पौडेल अनि नवराज रिमाल र के अरे के गोर्खालीबाट होइन त? तिनजनाबाट।
हजुर हजुर हजुर, तिनजना उहाँहरू मेन हुन्छ, उहाँहरूदेखि पछाडि पनि अरू पनि हुनुहुन्छ हुन्छ होइन, हामीलाई उहाँसम्म पुर्याउने अरू पनि हुनुहुन्छ र तर हामीले अरूलाई भन्दा पनि उहाँहरूले विशेष उहाँहरूको कारणले हामी आएका हौँ। उहाँहरूको आश्वासन एक वर्ष अगाडिदेखिको आश्वासनले गर्दा हामी यहाँ आएका हौँ।
अब झोलामा, त्यो झोलामा मेन पावर बोकेर हिँड्ने एजेन्टहरूको त अब कुरै नगरौँ होइन, तर तपाईँहरू विशेष गरेर जुन मेन पावरबाट आएको हो त्यही अब मेन पावरकै व्यक्ति विशेषको बाटै तपाईँहरू आवाज उठाउनु पर्ने हुन्छ होइन। र तपाईँहरू भनेपछि तपाईँहरू क्षतिपूर्तिसहित तपाईँहरू नेपाल फर्कन चाहनुहुन्छ होइन त?
हजुर, हामी आफ्नो उचित क्षतिपूर्ति, हजुर हाम्रो त्यही हो हाम्रो माग भनेको हाम्रो क्षतिपूर्ति मात्र नभएर यी यहाँ कतारमा रहेका दलाललाई पनि हामीले कारबाहीको दायरा ल्याएर हाम्रो एकदम ठुलो माग चाहिँ हाम्रो यहाँ कतारमा रहेको दलाललाई पनि पक्र्ने माग हो होइन।
अँ
नेपाल गएर हाम्रो क्षतिपूर्ति हाम्रो रकम त ठिकै छ, तर यहाँका नेपालले पनि हामीलाई अति हजुर
हजुर हजुर। कतारमा रहेको दलाल चाहिँ, कतारमा भएको दलाल चाहिँ को हो? कतारमा भएको दलाल चाहिँ को हो?
विशाल सिग्देल नाम गरेको हुनुहुँदो रहेछ उहाँ होइन।
हजुर,
उहाँ विशाल सिग्देल हुनुहुन्छ, कतारमा यहीँ बस्नुहुँदो रहेछ। उहाँले नै हामीलाई आज हुन्छ काम, भोलि हुन्छ काम, तपाईँहरूको काम भइसकेको छ, भरेसम्म हुन्छ भन्ने आश्वासन दिँदै आजसम्म राख्नुभयो र हामी आजसम्म पर्ख्यौँ पनि, आश भरोसा पर्ख्यौँ भने अब चाहिँ हाम्रो अन्तिम उपाय केही रहेन भएर तपाईँलाई हामीले गुहार्न आइपुगेका हौँ।
हो मलाई। हजुर हजुर। भनेपछि
अब तपाईँ मार्फत हामीले एउटा ठुलै आशा बोकेर आएका छौँ होइन। अब हामी पनि हाम्रो एउटा लगनशीलता, हामी एकजना दुईजना भएर गाह्रो थियो, हाम्रो यहाँ कमिटी त्यो 13 जना 14 जना गर्दा गर्दा 20-22 जना फसिसकिएको छ। यस्तो अवस्थामा तपाईँले अब हामीलाई कसरी सहयोग गर्नुहुन्छ भन्ने आश पनि एकदम ठुलो आशले लाइभमा यसरी आएका छौँ। नभए हाम्रो पनि यहाँ आउने उयो त थिएन होइन, अर्कालाई अरूको नजरमा किन उयो हुनु थियो भन्ने कुरा। तर हाम्रो यो ऋण ठुलो सबैभन्दा कुरो ऋणले सत गर्दो रहेछ। ऋणको कारणले गर्दा हामी यो अवस्थामा आइपुगेका हौँ।
अनि तपाईँहरूले
र दलालहरूले पनि हाम्रो जुन एजेन्टहरू हुन्छ, एजेन्टहरूलाई त्यही भन्न चाहन्छु, तपाईँहरूले गर्दा हामी यो अवस्था पुग्यो र यो अवस्थामा आउने वातावरण बनाउनु भयो। हाम्रो गल्ती होइन, तपाईँहरूको गल्ती हो। हामीले घरमा पैसा थिएन, पैसा भएको थियो भने हामी 3-3 लाख 4-4 लाखतिर आउने कतारको खाडीमा आउने थिएनौँ। पैसा नभएको कारणले हामी यहाँ कतार ठुलो आश्वासन महिनाको 2900देखि 3000 कमाउने आश्वासन दिएर हामीलाई सुरुमा भनियो। त्यस पछाडि नेपालको जब टिकट भिसा आयो भनियो, भिसा पनि कसैको मेस, कसैको ड्राइभर, कसैको कार्पेन्टरमा छ। उहाँहरूले भन्नुभयो कि तपाईँहरू कतार पुगेपछि यो भिसा एक्सचेन्ज भिसा हुन्छ, कतार पुगेपछि पुगेको हप्तैमा त्यो भिसा चेन्ज गरेर तपाईँहरूलाई सीपोर्टको कामको भिसा लगाइन्छ, त्यहाँ लोड अनलोडिङ काम हुन्छ भनियो। लोड अनलोडिङ हामी त्यसलाई पनि स्वीकारिएको हो। लोड अनलोडिङ काम र 2200 1800 प्लस 400 भनियो हिँड्ने बेलामा, जबकि हामीलाई सुरुमा 2900 भनेर हाम्रो एडभान्स पैसा डिपोजिट राख्न लागि थियो, त्यो पनि हामीले स्वीकार्दै आइयो। यहाँ आइपुग्दाखेरि अहिले एग्रिमेन्टमा साइन एउटा नाटकीय रूपमा हामीले एग्रिमेन्टमा साइन पनि गरिएको छ, यहाँ कतारमा नगरेको होइन। एउटा एग्रिमेन्ट पेपर ल्याएर एउटा इन्डियन हजुर
कस्तो साइन गराएको थियो, कस्तो खालको साइन?
एउटा पेपर छ, जुन पेपर कम्पनीको विनर कम्पनी भन्ने एउटा कम्पनीको एउटा पेपर ल्याएर होइन, त्यसको त्यो एउटा पेपरमा लेखिएको थियो, त्यो पेपर पनि हामी उपलब्ध गराउन सक्छौँ होइन। त्यो पेपरमा हामीलाई साइन पनि गराइयो र हामीलाई कामको आश्वासन दिइयो।
हजुर
र यहाँ म्यानेजर भन्दै हामीलाई एउटा इन्डियन मूलको नागरिकलाई यहाँ ल्याएर तपाईँहरूको म्यानेजर उहाँ हो भन्दै पनि हामीले प्रस्तुत पनि गरियो यहाँको जुन विशाल सिग्देल मार्फत।
हजुर, ओके,
तर हामी अहिलेसम्म त्यो मान्छे जुन एजेन्ट म्यानेजर भनेको बेला पनि हामीले भेटाउन सकेका छैनौँ र हामीलाई एग्रिमेन्ट गर्न लगेको ठाउँमा पनि हामीले केही कसैलाई भेट्न सकिएन, किनकि त्यो अफिस थिएन, एउटा बन्द कोठामा लगेर हामीले साइन गराएको थियो। त्यो आधारले हामी 2 महिनासम्म उहाँकै आग्रहलाई स्वीकार्दै बस्यो। अब अन्तिम अवस्थामा चाहिँ हाम्रो भिसाको म्याद सकिन आँटेको अवस्थाले गर्दा हामी यसरी तपाईँ समक्ष हारगुहार गर्न नै आएका छौँ होइन। अब तपाईँले जे जति सहयोग गर्न सक्नुहुन्छ तपाईँ मार्फत नै अब हामी जाँदैछौँ।
हजुर। अनि तपाईँहरूले यो तपाईँहरूको समस्या के अरे कतार दूतावासलाई तपाईँहरूले राख्नुभयो, कतार दूतावासको के भूमिका छ?
हामी कतारको एमबिसी जाने हैसियतमा छैनौँ, किनकि हामीसँग कतार जानको लागि पैसा चाहिँदो रहेछ, ट्याक्सी भाडा चाहिँदो रहेछ होइन। जब 2 महिनादेखि हामी यहाँ आउँदाखेरि उहाँ नेपालको एजेन्टले हामीले कुनै पैसा बोकेर जानुपर्छ भन्दाखेरि तपाईँहरूलाई 50 रुपियाँ पनि चाहिँदैन, उहाँ पुगेपछि एडभान्स पनि दिइन्छ, सबै सम्पूर्ण कुरा दिइन्छ, तपाईँहरू बिना पैसा गए हुन्छ भन्ने आधारले हामी हिँडेको हौँ आउँदाखेरि।
अनि तपाईँहरूले होइन एम्बेसीमा फोन पनि गर्न सक्नुहुन्थ्यो नि त, एम्बेसीमा फोन गर्नुभयो कि भएन?
त्यो कारणले हामीसँग कुनै पैसा हामीले त्यो कदम पनि चालेका छैनौँ, एमबिसीलाई फोन पनि गरेको छैनौँ। गर्न चाहिँ हाम्रो गल्ती भयो या के भयो त्यसको लागि हामी अबुझ नै छौँ। कतार आउने हामी पहिलोचोटि नै हो, सबैजना हामी पहिलो पहिलो नै छौँ कतारको लागि होइन।
हजुर हजुर। अनि ठिकै छ, यस विषयमा हाम्रो यस विषयमा कतार दूतावासमा पनि यो कुरा पक्कै पनि जान्छ, त्यो आफ्नो ठाउँमा छ।
हामीले त्यो प्रोसेस चालेको छैन। अब आजभन्दा हामीभन्दा अगाडि यहाँ उहाँहरू यहाँ हामी एउटा सुन्नमा आएको थियो होइन, हामीले यहाँ भेटेको त छैनौँ, कतारमा भेटेको छ, तर फोन सम्पर्क भएको थियो। हामीलाई दुईजना अगाडि साथी पनि यही कम्पनीमा सिपकै लागि भनेर ल्याउनु भएको थियो। उहाँहरू पनि भोलि नेपाल जाने कुरा मैले सुनेको छु। आज बिहान फोन सम्पर्क उहाँले पनि यहाँको एउटा सिआइडी पुलिस मार्फत पुलिसलाई पक्रेर एम्बेसीमा जाँदा पनि टाइम नमिलेको अथवा खोइ के कस्तो अनिष्ट समाचार भएको कारणले उहाँहरू भोलि पैसा तिरेर नेपाल फर्किँदै हुनुहुन्छ। उहाँहरू पनि हो, हामीले यही कम्पनीमा आएर 3 महिना कटाइसक्नु भएको छ, उहाँहरूको भिसा एक्सपायर भइसकेको थियो। जुन हामीलाई पठाउनु भएको थियो उहाँबाट उहाँ नै हुनुहुन्छ एजेन्ट चाहिँ उहाँहरूको पनि।
ए भनेपछि भिसा सकाइदिने, अनि भिसा सकाएपछि प्रहरीले पक्रिन्छ, अनि पक्रिएपछि तपाईँ अनि नेपाल जाने, नेपाल अनि कतार सरकारले नेपाल पठाइदिने, त्यो खालको रणनीति।
त्यही खालको रणनीति जस्तो बुझियो अहिले होइन, अब स्पष्ट रूपमा त्यस्तै देखियो।
बुझ्यो, हो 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 हो। ल ठिकै छ भाइ।
अब के गर्न सकिन्छ भन्ने कुरा तपाईँले पनि।
यहाँ।
यहाँहरूको समस्यालाई मैले आत्मसात गरेँ।
हजुर,
मैले फोन यहाँबाट मैले फोन काट्न चाहेँ। मैले सबै बुझ्नुपर्ने कुराहरू सबै बुझेँ यहाँहरूबाट र यहाँहरूको समस्यालाई मेरो जति पनि लाइभमा उपस्थित हुनुभएका जति पनि मेरो दाजुभाइहरू हुनुहुन्छ।
तपाईँ हाम्रो यो बन्द, तपाईँ हाम्रो यो लाइभमा यो बन्द कोठा पनि देख्न सक्नुहुन्छ, जम्मा यतिजना मान्छेलाई कसरी राखिएको छ। एउटा बेड यत्रै, दुईवटा बेड छ, दुई तला बेड छ, दुई तला बेडमा दुई दुईजना सुत्नु परेको अवस्था छ। हेर्नुहोस्, देखिहाल्नुहुन्छ होइन। यो एउटा कोठा छ, यो एउटा कोठाभित्र बस्नु परेको छ। र यसरी हामी अब भुइँमा पनि बाध्यतावश भुइँमा पनि सुत्नुपर्छ, दुई तिनजना दुई तिनजना गर्दै भए पनि यो अवस्था आएको छ।
ठिकै छ भाइ, मैले तपाईँहरूको आवाजलाई सम्बन्धित ठाउँमा पुर्याउने कोसिस गर्छु। म अब तपाईँहरूबाट म बिदा हुन चाहेँ भन्न चाहन्छु।
हस्, हाम्रो तपाईँ बिदा।
यहाँहरूले समस्या विशेष गरेर मलाई यही एकदमै एकदमै गाह्रो लाग्छ, नराम्रो लाग्छ, दुःख लाग्छ है। जुन एउटा सपना बुनाइदिन्छ, सपना विदेश आउनलाई यति हतार हुन्छ हाम्रो श्रमजीवी नेपालमा बेरोजगारको कारण, राज्यले राखेको, राज्यले गरेको व्यथिति समाज परिवर्तनको कारण होइन, जुन एउटा युवाहरूलाई समस्यामा पारिरहेको छ मेन पावरहरूले। यी यस्ता लाइसेन्सधारी व्यापारीहरूलाई नेपाल सरकारले आजसम्म किन काम के अरे कारवाही गर्न सकिरहेको छैन? म आफूलाई बडो दुःख लागिरहेको छ। कतारमा आउनका लागि अब साउदीमा पनि क्याटरिङको काम भनेर होइन, होटलको काम, वेट अब होटल क्लिनिङको काम आदि इत्यादि भनेर चाहिँ लिएर भनेर चाहिँ सपना देखाएर भित्र अब होटलको काम गर्ने भनेपछि, एउटा सपिङ मलमा काम गर्ने भनेपछि पक्कै पनि उनीहरूलाई यति काम त म गर्न सक्छु भन्ने सोच बनाएर उनीहरू चाहिँ के अरे साउदीमा आएको हुन्छ। 1,30,000 एउटा 1 लाख त्यो होटल एउटा राम्रो कामको एउटा अपर्च्युनिटी देखिसकेपछि 1,30,000 त म त 2-3 महिनामा 4 महिनामा पनि कमाएर साउको ऋण तिर्छु भनेर चाहिँ उनीहरूले त्यत्रो पैसा ऋण गरेर आएको हुन्छ। तर भरे जाँदाखेरि त 1,30,000 जस्तो यत्रो रकम, एकमुष्ट रकम तिरेर भरे गएर बारीमा के अरे बाटोमा जेबेल उठाउनु पर्ने होइन, के अरे त्यो के भन्छ नि प्लास्टिक थोत्रा भाँडा के अरे थोत्रो त्यो फोहोरहरू डिङ्ग्रोहरू उठाउनु पर्ने, बाटो सफा गर्नु। ए बाबा 1,30,000 तिरेर बाटो सफा गर्नुपर्छ भने त आफ्नै देशमा किन नगर्ने? यस्ता यस्ता खालको भ्रमित कुराहरू गरेर सपना बुनाएर युवाहरूलाई एकदमै समस्यामा पारेको अवस्था छ। यहाँ पनि 3 लाखदेखि के अरे 4,25,000 85,000सम्म तिर्ने युवाहरूलाई एउटा सिपिङको काम भनेर कतार ल्याइएको हुँदो रहेछ, ल्याएको रहेछ। र सिपिङको जुन एउटा स्यालेरी तपाईँले देखिहाल्नुभयो, यति यति सय रियल हुन्छ, उति हुन्छ भनेर, साउदी पैसा चाहिँ यति पैसा हुन्छ उति पैसा हुन्छ भनेर चाहिँ महँगो स्यालेरीको सपना देखाइदिएर चाहिँ ऋण, अब पैसा पनि एक वर्ष भइसकेको रहेछ ऋण गरेर चाहिँ त्यो एजेन्टलाई मेन पावरलाई बुझाएको पैसा बल्ल अहिले भिसा 2 महिना अगाडि भिसा आएर यहाँ बल्ल तल आउनु पनि मरेतुल्य भएर आइपुग्यो। आएर पनि 2 महिनासम्म काम नभएर बसेको एउटा सानो कोठाभित्र 13 जना, अस्ति त 20 जना थियो, अहिले 4 जना भाइहरूलाई अरू 7 जना भाइहरूलाई अर्कै ठाउँमा लगेको रहेछ ठाउँ नभयो भनेर। भनेपछि यसरी कोचामकोच पारेर के अरे स्वस्थै मान्छेलाई पनि बिमारी बनाएर बेरोजगारविहीन बनाएर 4 लाखसम्म 4,85,000सम्म ठग्ने यस्ता मेन पावरहरूलाई नेपाल सरकारले किन कारवाही गर्न सकेको छैन? समाचारहरूमा आउँछ गोकर्ण विष्टज्यूको ठुल्ठुला कुराहरू, यो गर्यो त्यो गर्यो भनेर समाचारहरू सुन्न पाइन्छ, तर समस्या जिउका त्युै छ। र यस्तो समस्याहरूमा प्रवासमा रहेका, विशेष गरी खाडी मुलुकमा रहेका दूतावासहरूले पनि राम्रोसँग ध्यान नदिएको अवस्था छ। यो त म आफै पनि भोक्तभोगी भएकै कुरा हो। त्यसैले गर्दाखेरि चाहिँ आज यो भाइहरूको समस्या, यो जुन के अरे तिनजुरे मेन पावर र राज इम्प्लोइमेन्टबाट आएको छ जुन समस्या, यो समस्याहरूलाई सम्बन्धित ठाउँसम्म पुर्याइदिन अब हाम्रो पहल हुन्छ। भोलिदेखि मेरो आवाज सम्बन्धित ठाउँमा मेरो फोन कलहरू हुनेछ, मैले सम्बन्धित ठाउँसम्म पुर्याउने कोसिस हुन्छ र यो जिम्मा फेरि हाम्रो पुरानै टिमलाई हुन्छ र हामी दिनेछौँ र यो आवाजलाई सम्बन्धित ठाउँसम्म पुर्याउने हाम्रो जमर्को रहन्छ, कोसिस रहन्छ र यहाँहरूले पनि सक्दो कोसिस गर्नुहोला। र यहाँहरूलाई मैले अनुरोध के गर्न चाहन्छु भन्दा कति दाजुभाइहरूले म विदेश आउँछु, जान्छु, साउदी खाडी जान्छु भन्ने खालको कुराहरू गरेको थियो। यी यस्ता सपना यस्तो समाचारहरू हामीले रातो दिन लाइभबाट सम्प्रेषण गरिरहेको अवस्थामा म त यहाँहरूलाई एकदमै अनुरोध गर्न चाहन्छु। 30,000 40,000 त मैले एकजना हिजो मेरो एकजना बहिनी हुनुहुन्छ, मेरो बहिनी, उसलाई मैले सोधेँ तपाईँको स्यालेरी कति हुन्छ बहिनी नेपालमा भनेर सोद्धाखेरि दुई ठाउँ काम गर्दाखेरि 30,000को स्यालेरी कमाउँदो रहेछ। अनि ऊ पनि विदेश आउँछु भनेर कुरा गर्यो। अनि मैले भने जब 30,000 स्यालेरी तिमी कमाउँछौ भने तिमी खाडी मुलुकमा के खान जाने, कि आफूलाई बेचिने जाने, दलालले तपाईँलाई बेच्यो भने कुन समस्या आउँछ भन्ने खालको कुरा गर्यो। भनेपछि 30,000को स्यालेरी नेपालमै दुई टाइम काम गरेर 30,000 40,000को स्यालेरी कमाइन्छ भने बरु नेपालमै तपाईँहरू सङ्घर्ष गर्नुहोस्, दुःख गर्नुहोस्। त यो 4,000 4 लाख के अरे 4 लाख 3 लाख तिरेर ऋण गरेर मेन पावरलाई बुझाएर ब्याजमा बुझाएर तपाईँहरू खाडी मुलुक जाने सपनाहरू नदेख्नु हुन एकदमै अनुरोध गर्न चाहन्छु। र विशेष गरेर यो झोलामा मेन पावर बोकेर हिँड्ने ठग दलालहरू छ, गाउँघर घरमा मेन पावरले बिछ्याएको जति पनि एउटा संयन्त्र दलालहरू छन्, ती दलालहरूको कुरामा नलागेर यहाँहरूले दुःख सुख जे हुन्छ आफ्नो देशमा गरेर खानु, आफ्नो गाउँघरमा गरेर खानु, त्यो पैसा सम्बन्धित ठाउँमा लगानी लगाएर चाहिँ केही आफ्नो व्यापार व्यवसाय अगाडि बढाउनु हुन एकदम अनुरोध गर्न चाहन्छु। तर यत्तिका पैसा तिरेर तपाईँहरू कतार, साउदी, दुबई होइन, के अरे ओमन अनेकौँ खाडी मुलुकहरूमा तपाईँहरू नजानु हुन एकदम अनुरोध गर्न चाहन्छु। र यो आज जुन एउटा यो लाइभ छ, यो लाइभलाई यहाँहरूले सम्बन्धित ठाउँमा पुर्याउन सामाजिक सञ्जालबाट कराएर के हुन्छ भन्ने व्यक्तिहरूले कान ठाडो पारेर सुन्नु के पर्छ भन्दाखेरि सामाजिक सञ्जालबाटै अहिलेसम्म जे जति कामहरू मैले गरेँ सामाजिक सञ्जालबाट यही कोठामा, यही कुर्सी, यही चेयरमा बसेर यहाँहरूसम्म उभिएर मैले काम गरेको छु, जुन कामहरू अहिलेसम्म सफल भएको छ र पीडितहरूलाई न्याय दिनको लागि सम्बन्धित ठाउँमा मेरो आवाजहरू पुगेको छ र सोही आवाज आज पनि यहाँहरूले त्यही ठाउँमा पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले बारम्बार भनेको छु यहाँहरूलाई, र कुनै पनि दलालहरूको फेरामा परेर अनेकौँ सपना धेरै कमाउँछु लालचको भाँडा बोकेर यहाँहरूले विदेश आउने कोसिस नगर्नुहोला। यहाँनिर आफ्नै दाइ आफ्नै परिवारभित्रको व्यक्ति विशेषहरूले पनि ठगेको अवस्था छ। योतिर यहाँहरू सबैजनाको ध्यान आकर्षण हुनु एकदमै अति नै आवश्यक छ। र भोलि समस्या परिसकेपछि, समस्या आइसकेपछि, तपाईँहरू फँसिसकेपछि चेत खुल्ने बानी हामी नेपालीको पुरानै रोग हो। त्यो पुरानो रोगलाई अब रोगबाट तपाईँ हामी सबैजना मुक्त हुनुपर्छ। र यी यस्ता लाइसेन्स बोकेर खाडीमा युवाहरू बेच्ने दलालहरू विरुद्ध, व्यापारीहरू विरुद्ध, मान्छे बेच्ने व्यापारीहरू विरुद्ध अब हरेक सचेत नेपालीहरू एक भएर लाग्नुपर्छ, चर्को आवाज दिनुपर्छ। अब त नेपाली युवाहरूलाई बेच्ने बाटो बन्द गर्नुपर्छ भनेर यहाँहरू सबैजनाले के अरे एक आवाज भएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। र यति भन्दै यो अहिले जति पनि यो भिडियो अहिले भर्खरको मेरो यो सब 13जना भाइहरूको लाइभ भिडियो यहाँहरूले सक्दो के अरे सेयर गरिदिनुहोस्, ताकि तपाईँ हाम्रो मैले आवाज दिने हो, तपाईँहरूले एक सेयर गर्दाखेरि त्यो आवाजले, त्यो मेरो आवाजले मरुभूमिमा एउटा बन्द कोठाभित्र न्यायको लागि अहिले सुनिहाल्नुभयो, उहाँहरू जुन कोठामा ल्याएर राखेको थियो त्यो कोठाबाट अहिलेसम्म बाहिर पनि निक्लेको छैन अरे, बाहिरको दुनियाँ देखेको छैन अरे, त्यही कोठैभित्र बसेको बसे 2 महिनासम्म त्यो एउटै कोठाभित्र कोचिएर बस्दाको अवस्था कस्तो होला तपाईँहरू आफै सम्झिनु हुन, एकदमै अनुमान गर्नुहोस् होइन, आफूलाई इमेजिन गर्नुहोस्। त्यो कोठाभित्र त हामी 1 घन्टा त कोठाभित्र बस्न सकिँदैन, सिर्फ एउटा सुत्न बाहेक। भनेपछि यत्रो 13-13 जना मान्छे एउटा बन्द कोठामा कसरी 2 महिनासम्म बस्यो होला नि कोचिएर, बाहिर संसार नदेखिकन, बाहिरी हावा खान नपाइकन, यो कुरा बडो दुःख छ। यस्ता लाइसेन्सधारी व्यापारीहरू विरुद्ध अब हामी सबैजना लाग्नुपर्छ, आवाज उठाउनुपर्छ र आफू पनि सचेत हुनुपर्छ भनेर एकदमै अनुरोध गर्न चाहन्छु यहाँहरू सबैजनालाई। र कुनै पनि साथीभाइहरूलाई विदेश जाने कुराहरू गर्यो भने यहाँहरूले यही सजेसन दिनुहोला। तिमीहरू, मैले त अहिलेसम्म त्यही सजेसन दिइरहेको छु सबैलाई, आफू खाडी मुलुकमा आउनु सपना देख्नु अगाडि तपाईँहरूले पहिला सुरु तपाईँको आत्मालाई बेच्नु, इमेजिन गर्नु, म बेचिएको यो अनुभव गर्नु, कल्पना गर्नु, अनि मात्र तपाईँहरू खाडी मुलुकको लागि पैसा कमाउने सपना देखेर मात्रै तपाईँहरू आउनुहोस्। सबैको अभियान, सबैको सपना पुरा हुँदैन, तर अधिकांश अहिलेको हकमा पहिला थिएन, पहिला त्यस्तो खालको थिएन, जे जस्तो भए पनि काम राम्रै थियो, तर अहिलेको हकमा यस्तो डरलाग्दो व्यापारीकरण भएको छ, मान्छेहरू बेच्ने, युवाहरू बेचेर खाडीमा लगेर कोच्ने जुन एउटा व्यापारी अभियानै एउटा भएको छ, यो बडो एकदम यसबाट चाहिँ बच्नुको लागि एकदम अनुरोध गर्न चाहन्छु यहाँहरू सबैजनालाई। र यहाँहरूले सक्दो यो भिडियोलाई सेयर गरिदिनु हुन, तपाईँहरूको एक सेयरले दुईजना युवा नेपालीहरू खाडीमा अल्पत्र पर्नबाट बच्नेछ र 13 जना भाइहरूले आफ्नो देशमा सफलतापूर्वक आफ्नो देशमा सास फेर्न पाउनेछ, आफ्नो देश पुग्न सक्नेछ र भनेर यहाँहरूले सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यो भनेको तपाईँ हाम्रो व्यक्तिगत स्वार्थ नभएर 13 जना भाइहरूको न्यायको लागि उठेको आवाज हो। त्यो आवाजलाई यहाँहरूले सक्दो सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्बन्धित पेज, ग्रुप, युट्युबर हरेक साथीभाइहरूले एकदमै सेयर गरिदिनु होला र यी भाइहरूले छिट्टै न्याय पाउन् र छिट्टै उहाँहरू आफ्नो देश सकुशल पुग्न सफल होउन्। र यस अभियानमा मलाई विशेष गरेर के अरे पत्रकार साथीहरूले पनि सहयोग गरिदिनु हुन अहिलेसम्म यहाँहरू सबैजनाले सहयोग गर्दै आउनुभएको छ। यसमा पनि पुनः यहाँहरूले मलाई यसरी नै हातेमालोसहित सहयोग गरिदिनु हुन एकदम म विनम्र अनुरोध गर्न चाहन्छु, ताकि आउँदा दिनहरूमा कुनै पनि के अरे युवाहरू बेचिन नपरोस् र बेचिएका आवाजहरू, बेचिएका पीडाहरूलाई मैले यसरी नै आवाजविहीनहरूको आवाज बनेर यहाँहरूमाझ म उभिन परोस् भन्न चाहन्छु। त्यसै भन्न चाहन्छु। र उहाँहरू हुनुहुन्छ अघि नै के अरे आफ्नो ठेगाना बताइसक्नु भएको छ, के सोमालिया के भन्छ, सोलिया कि 17 के भन्ने ठाउँमा उहाँ हुनुहुन्छ, यहाँ कमेन्टमा आइसकेको छ। त्यो ठाउँलाई यहाँहरूले फलो गरेर नम्बर पनि म उपलब्ध गराइदिन्छु। यहाँहरू विशेष गरेर कतारमा भएका मेरो धेरै के अरे लाइभमा उपस्थित भएको हाम्रो कतारमा धेरै मेरो चिनजान मलाई फलो गर्नु, विशेष गरेर मलाई माया गर्नुहुने कतारमा धेरै संस्थाहरू छन्, के अरे NRNA सङ्घ संस्था, जातीय सङ्घ संस्थाहरू, विभिन्न धार्मिक सामाजिक सङ्घ संस्थाहरू छन्, उद्धारका लागि खोलिएका संस्थाहरू छन् र पत्रकार साथीहरू छन्। यहाँहरूले एकदमै यो भाइहरूको लागि चर्को आवाज बनिदिनु हुन र सहयोग गरिदिनु हुन यहाँहरूलाई पनि म एकदमै अनुरोध गर्न चाहन्छु। विशेष गरेर कतारमा रहेका सङ्घ संस्था, पत्रकार साथीहरू र विभिन्न सामाजिक अभियन्ताज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु कि यो 13 जना भाइहरूलाई सकुशल तपाईँ हाम्रो साथ सहयोगले उहाँहरूलाई सकुशल नेपाल पठाउन हामीले सकौँ र दलालको हातबाट नेपाली युवाहरू बेचिनबाट बचाउनको लागि यहाँहरूको पनि ठुलो पहल हुनेछ र साथ सहयोग पाउनेछ भन्न चाहन्छु। र यो भिडियो यदि कतारको दूतावासबाट मेरो भिडियो लाइभ हेरिराख्नु भएको छ भने दूतावास कतारलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यो 13 जना भाइहरूको समस्यालाई यहाँहरूले छिटोभन्दा छिटो के अरे भन्छ न्यूनीकरण गरिदिनु हुनेछ भनेर मैले अपेक्षा लिएको छु र उहाँहरूको नम्बर मैले छिटै सम्बन्धित व्यक्ति विशेषहरूलाई म दिनेछु र भोलि मैले दूतावास कतारलाई पनि सम्पर्क गर्नेछु र उहाँहरूलाई पनि यो नम्बर दिनेछु छिटै। र भोलिदेखि मेरो यो 13 जना भाइहरूको वारपारको लडाइँ मेरो सुरु हुनेछ। यो लडाइँमा यहाँहरू सबैजनाले मलाई साथ दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु र यति भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद।